गुणवान हुन्छ, जस्तो त्यसको चरित्र हुन्छ, जस्तो त्यसको लक्ष्य हुन्छ, त्यस्तै नै बच्चामा प्रभाव पर्छ। 75% टिचरको लक्षण, टिचरको कार्य हेरिकन बच्चा गर्छ, 25% आमा बुवाको रिसमा गर्छ। मात्र एउटा शिक्षा ल्याइदिने त्यो ठुलो कुरा होइन, मात्र एउटा नोट बनवाइदिने, पढाइदिने, एक्सर्साइज गराइदिने त्यो एउटा ठुलो कुरा होइन। बच्चाको कस्तो स्किल बनाउने, बच्चालाई कस्तो तरिकामा लाउने, बच्चा कस्तो सफल हुन्छ त्यो सम्झाउने, यो सबभन्दा ठुलो कुरा हो। यसको लागि इतिहास पनि तपाईहरुको बताइदियो अनि अगाडिको पनि कुरा बताइदियो जे हामीलाई यो बुझ्नु पर्यो, सम्झ्नु पर्यो। शिक्षाको मार्ग कठिन हुन्छ, तर शिक्षा हामी सही समयमा अनि मेहनत गरेर लियो भने त्यो जरुर सफल हुन्छ। अनि जसरी कि छ भने हामीहरूको शिक्षा एउटा यस्तो क्वालिफिकेसन हो जो कहिले हार मान्नु पर्दैन। म पहिला नै तपाईहरुको बताएको छु, फेलको अर्थ हुन्छ फर्स्ट एटेम्प्ट इन लर्निङ, पहिलो प्रयासमा नै सिक्नु। इन्डको अर्थ इफोर्ट नेभर डाइज, प्रयास कहिले मर्दैन। आ नेभर गिभ अप, हार कहिले नमान्नु। जुन पनि कार्य छ, जुन पनि काम छ, सबैमा मेहनत गर्नुपर्छ, सबैमा मेहनत गर्नुपर्छ। यह सफलता एक चुनौती है, इसे स्वीकार करो तुम। अब तुम में क्या कमी रह गई देखो और सुधार करो तुम। और नींद चैन को त्यागो तुम, और संघर्ष का मैदान मत छोड़कर भागो तुम। और कुछ किए बिना जय जयकार नहीं होता, और कोशिश करने वालों को कभी हार नहीं होता। कोशिश जारी राखो, अनि कोसिस जारी भयो भने एक दिन सफल जरुर हुन्छ, अनि कोसिस नगरे भने जीवनमा कहिले सफल हुँदैन। हरेक सफलताको पछाडि गरिबीको हात हुन्छ, दुःखको पीडा हुन्छ, सङ्घर्ष हुन्छ। बिना सङ्घर्षको कोही वृक्ष फल दिँदैन। बिना धरती सुरुजबाट नजले भने बारिशको भेट हुँदैन। अनि तिमी सोच्छौ भने जे सर्टकट बाटो अपनाएर म सफल भइहाल्छु, यस्तो कहिले हुन सक्दैन। इक्जाम्पलमा छ, एउटा वृक्ष लगाउनका लागि त्यसलाई सेवा बढी गर्नुपर्छ, समयमा पानी हाल्नुपर्छ, मिट्टी दिनुपर्छ, खाद दिनुपर्छ, तब गएर 10 वर्षपछि एउटा वृक्ष तयार हुन्छ, तब त्यो फल फल्छ। अनि लेडीको बोट त बनाउन के हो, त्यो त आफैले फलिहाल्छ सालीभरमा, तर त्यो फल दिँदैन। आनीको झोका आउँछ वैशाखको, अनि त्यसलाई लखेटिदिन्छ। र सबै बच्चालाई म भन्छु, जुन छ ल्यापटपको यानि कि लेडीको झाड नबना बन्ने छ भने त आमको लिचीको यस्तो बोट बन्ने जीवनभरि चोट खानुपर्छ, तर तेरो पूजा पनि हुन्छ। यो कुरा हामीलाई थाहा हुनु पर्यो, बुझ्नु पर्यो, स्किल हुनु पर्यो।